अध्यादेश के हो त? सरकारलाई अध्यादेश किन चाहिन्छ? विशेष गरेर हिजो मात्रै राष्ट्रपतिद्वारा पारित भएको सहकारी नियमावली संशोधन अध्यादेशभित्रबाट के छ त? अहिले नेपालमा एकदम तातेको विषय यो अध्यादेश सरकारले किन ल्यायो भनेर सबै तर्सिएको विषय छ। ल आउनुहोस्, यो विषयमा एकदम सर्टकटमा छलफल गरौँ। तपाईँहरू यदि मेरो यो च्यानलमा कहीँ कतैबाट नयाँ हुनुहुन्छ अर्थात् हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई पनि साथ दिनुहोला। ल ढिला नगरी सुरु गरौँ। पहिला अध्यादेश के हो? अध्यादेश कानुन नै हो, एक प्रकारको कानुन हो। यो चाहिँ अल्पकालीन अर्थात् सर्ट टर्मका लागि अथवा 60 दिन पिरियडका लागि मन्त्रीमण्डलबाट विशेष खाका तयार पारेर राष्ट्रपतिद्वारा प्रमाणित गरेपछि यो एउटा कानुनै बन्छ। अब कानुन बनाउने त संसदको काम हो। अब संसदले कानुन नबनाएर किन फेरि डाइरेक्ट मन्त्रीमण्डल र राष्ट्रपतिले संसदलाई बाइपास गरेर कानुन बनायो भन्ने कुरो नेपालमा एकदम बहसको कुरो। यो कतिपय कामहरू तुरुन्तै गर्नुपर्ने हुन्छ है, विशेष गरेर 20-30 दिन 50-60 दिनभित्रै गर्नुपर्ने कामका लागि विशेष नियमहरू हेरफेर गर्नुपर्ने हुन्छ। नियमावली यही संशोधन प्रक्रियालाई नै अध्यादेश भनिन्छ। अब अध्यादेश संसदबाट किन हुन्न? संसदबाट जाँदाखेरि नर्मल्ली नियमावली संशोधन गर्न 3-4 महिना, 6 महिना, 1 वर्षै लाग्ने भएको भएर सरकारले तुरुन्तै गर्नुपर्ने कामहरू अध्यादेश मार्फत फत्ते गर्ने गर्छ। यसका प्र्याक्टिसहरू विगतमा अलि नराम्रा प्र्याक्टिसहरू भएको भएर अहिले नेपालमा यो विवादको कुरो आएको, संवैधानिक व्यवस्थाभित्रकै कुरो हो। अब विशेष गरेर मन्त्रीमण्डलबाट अथवा सरकारबाट प्रस्तुत भएका 6 अध्यादेशमध्ये अहिले एकदम पारित पनि भइसकेको, चर्चामा पनि आएको विषय यो सहकारी नियमावली संशोधन अध्यादेश सरकारले किन ल्यायो, यो भित्र के छ, कतै रवि लामिछानेलाई जोगाउनका लागि त्यति गरेको होइन भन्ने अहिले एकदम बहसको विषय छ। विशेष गरेर सरकारले सहकारी पीडितको पैसा 100 दिनभित्रबाट साना बचतकर्ताको फिर्ता गर्न सुरु गर्ने भन्ने चाहिँ सरकारको 100 बुँदे कार्य तालिकाभित्र छ। अब यो नियम संसदबाट संशोधनै गरेर जाँदाखेरि कम्तीमा 6-7 महिना, यो त 100 दिनभित्र सम्भव भएन। अनि सरकारले के गर्यो, नियमावली संशोधन गरेर एउटा अध्यादेश पारित गर्यो। अब यो अध्यादेश किन पारित गर्यो त भन्दा सरकारले अब पैसा फिर्ता त गर्ने, तर कुन माध्यमबाट गर्ने त, राष्ट्रको ढुकुटी दिने अथवा कहाँबाट दिने भन्ने एकदम सरकारलाई पनि सङ्कटको विषय भयो। अनि सरकारले एउटा मोडेल ल्यायो, कस्तो भने ठगीहरूको सम्पत्ति सरकारले जफत गरेर बेचेर तिर्ने। अब यो त फेरि नियम कानुनमा छैन। अब यो नियम कानुन नै हेरफेर गर्न पर्ने भयो। सरकारले नियम कानुन हेरफेर गरेर अब सहकारी ठगीको सम्पत्ति जफत गर्नका लागि केही नियमहरू हेरफेर गर्यो। यहीलाई नै सहकारी संशोधन नियमावली अध्यादेश 2083 भनेर हिजो राष्ट्रपतिले पारित गरे। अब छिट्टै नै सहकारी पीडितको पैसा फिर्ता गर्नका लागि प्रक्रिया सुरु हुँदैछ। अब छिट्टै को कोले ठग्यो भनेर नाम लिस्ट पनि आउँदैछ। विशेष त अब धेरै हामी सुन्दै आएको यो पुराना पार्टीका नेताहरू नै सहकारी ठगीमा सहभागी छन् भन्ने हामी सुनिआएको। अब 2-4 दिनमै सबै थाहा हुन्छ। अब धैर्य धारण गरौँ, तपाईँहरू पनि आउनुहोस्, जोडिनुहोस्। अब कसको नाम आउँछ त्यो पनि छलफल गर्दै जाउँला, जसका लागि मसँग जोडिनुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया एक लाइक गर्नुहोला अनि एक सेयर पनि गरिदिनु भयो भने म एकदम आभारी हुन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.